सर्वप्रथम त यहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। यो अहिले पहाडमा चौतर्फी नै केन्द्र सरकारबाट त्यो नियुक्ति गरेको इन्टरलोकेटरहरू लिएर यहाँनिर धेरै टिका टिप्पणीहरू भइरहेको छ। यसलाई चाहिँ अब तपाईँहरूले कसरी लिइराख्नु भएको छ, यो माथि के छ तपाईँहरूको अडान?
इन्टरलोक्युटरलाई हामी एकदमै welcome गर्छौँ है। अनि यो जुन चाहिँ माने डिजिएचसी चलायो, त्यहाँदेखि फेरि फेल्ड भन्यो, त्यहाँदेखि जिटिए चलायो, जो जिटिए साइनिङ गर्यो उहाँहरूले चलाएर आज फेरि 18 वर्ष कति वर्षपछि फेरि फेल्ड भन्दैछ। सो यो घरिघरि नगरेर योपालि चाहिँ बङ्गाल बाहिर भारतभित्र भन्ने चाहिँ एउटा युनिटी इन डिमान्ड चाहिँ सबैले इन्टरलोक्युटर अगाडि राख्नुपर्छ जस्तो लाग्यो। नभए फेरि अन्यले बिटिआर जिटिआर इत्यादि भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो 40 सालबाट जसले इतिहास बिर्सिन्छ उसले त्यो इतिहास दोहोऱ्याउँछ भन्छ है। जसले चाहिँ इतिहास बिर्सिन्छ उहाँहरूले इतिहास दोहोऱ्याउँछ। सो हामीले हाम्रो जातिले इतिहास बिर्सिनु हुँदैन अनि दोहोऱ्याउनु पनि हुँदैन। डिजिएचसी पाउँदाखेरि कति मारामार काटाकाट भयो है, होइन, द्वन्द्व भयो है, गोर्खा भर्सेस गोर्खा। जिटिएको त्यो आन्दोलनमा पनि कतिजना गोर्खा भर्सेस गोर्खाको घर चल्यो इत्यादि। योपालि गोर्खाहरू युनाइटेड भएर युनिटी इन डिमान्ड, देशभित्र बङ्गाल बाहिर भन्ने सबै एकत्रित भयो भने चाहिँ द्वन्द्व पनि हुँदैन। फेल्ड एक्सपेरिमेन्टहरू जुन चाहिँ 40 सालको हामीले देख्यो त्यो पनि दोहोरिँदैन भनेर इन्टरलोक्युटरलाई हामी welcome गर्छौँ। अनि हामी सबै मिलेर युनिटी इन डिमान्ड भयो भने योपालि होइन यो छुट्टै छुट्टै माग, आफ्नो आफ्नो पार्टीको वर्चस्व बढाउनुको माग, यो सबै नराखेर चाहिँ एउटा युनिटी इन डिमान्डमा आउँ भन्ने हाम्रो सोच विचार।
अनि युनिटी डिमान्ड चाहिँ के चाहिँ तपाईँहरू
मैले तपाईँलाई स्पष्ट भने त बङ्गालदेखि बाहिर देशदेखि भित्र कन्स्टिट्युसनले के के अधिकार दिएको छ भारतको नागरिकलाई, होइन, छुट्टै राज्य आउँछ, युनियन टेरिटरी आउँछ इत्यादि।
खै कतै अलग राज्य गोर्खाल्यान्ड होइन, तपाईँहरूले अलग राज्य गोर्खाल्यान्ड नै किन भन्नु सक्नु?
जन्मेको आइजिजिएफै गोर्खाल्यान्डको लागि हो।
तर यहाँ धेरै पार्टीहरूले पनि त्यही भनिरहेको छ नि, अलग राज्य गोर्खाल्यान्ड माथि यहाँनिर युनिटीको कुरा गरिरहेछ, तर युनिटीको कुरा चाहिँ गर्छ तर एउटै मञ्चमा भनेको अल पार्टीहरू एउटै मञ्चमा चाहिँ आउनु सक्दैन।
अब हेर्नुहोस्, जब एक पार्टीले चिठी सबैलाई दिन्छ अनि त्यो चिठीमा चाहिँ युनियन होम मिनिस्टरसँग भेटघाट गरेको थिए, त्यसमा चर्चा गरौँ भन्छ, तर फेरि पहिला नै बोडो टेरिटोरियल काउन्सिल जस्तो जिटिआर भन्दाखेरि कसरी चाहिँ सँगै हुनु भन्नुहोस् त है।
तर एउटै मञ्चमा आएर
जब
त्यो विषयमा तर्क गर्न सकिन्थ्यो नि। तपाईँहरू सर्वदलीय बैठक अल पार्टी बैठक बोलाएकोमा तपाईँहरू जानु भएन, तपाईँहरूले त्यहाँनिर चर्चा गर्न सकिन्थ्यो नि, त्योमाथि तर्क गर्न सकिन्थ्यो नि।
दिल्लीमा होइन नि, हामीले हेर्नुहोस् है, जब जुन पार्टीले निम्तायो दिल्लीमा निम्ताउँदाखेरि दिल्ली पुगेको है, के को लागि? गोर्खाल्यान्डको लागि है। कालिम्पोङ बोलायो, कालिम्पोङ पुगेको नि। जस्तै उहाँहरू पनि हाम्रो म्युनिसिपालिटीको त्यो टाइममा उहाँहरू आयो है। तर अब जब चिठीमा है नम्बर 1 त हामी एक महिना अगाडि 86मा शहीद भएको उहाँको शहीदको स्थापनाको मूर्तिको स्थापनाको दिन बनाइसकेको थियो है, त्यो हाम्रो लागि इम्पोर्टेन्ट थियो। अनि सँगसँगैमा चिठी लेख्दाखेरि हामीले सोच्नुमा आयो कि यो बिटिआर र जिटिआरको फेरि एउटा अर्कै एक्सपेरिमेन्टमा हामी चाहिँ संलग्न हुनु सक्दैनौँ, तर तपाईँहरू सबै यो मिटिङमा जतिजना आउनुहुन्छ तपाईँले युनिटी इन डिमान्ड बङ्गालबाट छुट्टिने, देशभित्र बस्ने, संविधानले दिएको हामीलाई राइटमा हामी अगाडि बढ्ने, त्यसमा भयो भने नेक्स्ट मिटिङ जहाँ बोलाउँछ जसले बोलाउँछ हामी संलग्न हुन्छ भनेर होइन। उहाँ त्यस्तो मन दुखाउनु हुँदैन यसमा है।
जिटिआरलाई लिएर पनि उहाँले स्पष्ट त भन्नुभएको थियो, जिटिआर माथि नै तर्क भन्ने त थिएन त्यो अल पार्टी मिटिङमा।
चिठी हेर्नुहोस् न, चिठी हेर्दाखेरि तपाईँले स्पष्ट बुझ्नुहुन्छ होम मिनिस्टरसँग भेटघाट गरेर जे जे कुरा छ त्यसको विषयमा भन्दैछ नि त। अब त्यो त उहाँले पहिला नै उदाङ्गो बनाएको थियो नि, होम मिनिस्टरले बिटिआर टाइपको एउटा समस्या भन्दाखेरि
भनेपछि भारत सरकारले यहाँ गठबन्धन दलहरूले यहाँका नागरिकहरूको आँखामा धुलो हाल्ने काम गर्दैछ।
अहिले गठबन्धन नै, बीजेपीको गठबन्धन नै उहाँहरू एक छैनौँ। दावा पाख्रिनज्यूले यो बिटिआरको त कुरै गरेको छैन भन्छ होइन। अहिले लान्छना गोजा मुमुले जीएनएलएफलाई लाउँदैछ, 2017को आन्दोलन बिथोल्यो, सँगसँगै त्यो लान्छनामा मलाई पनि संलग्न बनाइरहेछ है। उनीहरूै माझमा एउटा युनिटी इन डिमान्ड भएको छैन भने बीजेपीको घटक दलको बाहिरलाई बोलाउनु भन्दाखेरि उहाँहरू चाहिँ एउटा क्लियर हुनुपर्छ हौ। दावा पाख्रिनज्यूले आफ्नै, जीएनएलएफले आफ्नै, गोजा मुमुले जीएनएलएफलाई पनि आन्दोलन बिथोल्यो भन्ने, जीएनएलएफले भन्ने फेरि 2007मा सिक्स सेड्युल आउँदाखेरि किन विरोध गरेको थिइस्, 18 महिना पछि फेरि त्यही। सो उनीहरूमै मेल छैन भने हामी त गठबन्धन बाहिरको मान्छेहरू त्यहाँ आएर के काम छ होला है। तर युनिटी इन डिमान्ड भयो भने, युनिटी इन डिमान्ड भयो भने अभियसली दिल्ली जस्तो जग्गामा गयो, कालिम्पोङ जस्तो जग्गामा गयो, छुट्टै राज्यको हो भन्दाखेरि अब यसरी गएको थियो।
तर यो
तर बिटिआरहरू हामी इन्ट्रेस्टेड छैनौँ। कहिलेसम्म डिजेची आयो, यो फेल्ड एक्सपेरिमेन्ट भन्यो होइन, जिटिए आयो, जिटिएलाई बलियो बनाउने, त्यो डिपार्टमेन्ट्सहरू ल्याउने, डिपार्टमेन्ट्सहरू बङ्गाल सरकारले हस्तक्षेप गरेर राम्रो दिएन भने ठिकै छ लैजा तेरो जिटिए, हामी चाहिँ बलियो बनाउनु पर्छ भन्नुपर्ने हो। तर करप्सन पछि लाग्यो होइन, कन्ट्र्याक्टमा दुगुर्नु थाल्यो। अनि 2-3 साल बाद जब जिटिएको त्यो वान टाइम ग्रान्ट 600 करोड तुर्दाखेरि चाहिँ फेरि दिल्लीमा गएर सुप्रिम कोर्टमा डिपार्टमेन्टहरू बङ्गालले दिएको छैन भने यो त जिटिए साइन गरेर भोलिको दिनदेखि नै हामीलाई कन्ट्र्याक्ट सन्ट्र्याक्ट मारौ गोली, डिपार्टमेन्ट जुन चाहिँ जिटिएमा साइन गरेको छ, जमिनको अधिकार छ त्यहाँ, त्यो डिपार्टमेन्ट जसले चाहिँ हाम्रो पट्टा बाँड्नु सक्छ त्योपट्टि ध्यान नदिएर हेल्थमा, एजुकेसनमा यो सबै ट्रान्सफरेबल साइन गरेको छ, यो चाहिँ पहिला दिनुहोस्, नभए हामी फेरि आन्दोलनमा लाग्छ भनेको भए चाहिँ आजको दिन आएर चाहिँ जिटिए थोत्रै भन्नु पर्थेन उहाँहरूले जसले चाहिँ साइन गर्यो है। त्यसकारण अब बिटिआर आयो अरे, सो बिटिआर पनि त्यही खाले एक्सपेरिमेन्ट भयो अरे, त्यहाँदेखि 5 सालमा त्यो पनि भएन भनेर कहिले समान यो जिटिए थोत्रे कि चलाउने मान्छे थोत्रे कि सरकारले नै चलाइरहेछ नि, चलाओस् न, तर हाम्रो टाइम लागोस्। तर भिजन के हो? गोर्खा जातिको भिजन, पहाडी क्षेत्रको भिजन, डुवर्स तराईको के भिजन, हामी त्यसको लागि सङ्घर्ष गरौँ न, टाइम लाग्ला त्यसमा सङ्घर्ष गरौँ न। तर युनिटी इन डिमान्ड, अब कसले बिटिआर भन्ने, कसले सिक्स सेड्युल भन्ने, कसले बङ्गालबाट छुट्टिने भन्ने, फेरि 40 सालको इतिहास दोहोऱ्याउनु, गोर्खा भर्सेस गोर्खा, हामीलाई चाहिँ त्यसमा चाहिँ माफ गरिदिनुहोस्।
भारत सरकारले संवैधानिक एउटा व्यवस्था पहाडमा पुनः भित्राए चाहिँ के रहन्छ?
हेर्नुहोस् न, यो इन्टरलक्युटर भन्दैछ, घरि चिठी पठाउँछ, सार्वजनिक हुन्छ, त्यसमै केस ठोक्छ कि यो चिठी चाहिँ डुप्लिकेट भन्छ, फेरि इन्टरलोक्युटरको बर्ड कुन चाहिँ मान्छेले हाल्छ, फेरि अर्कोले भन्छ यो एआईले बनाएको भन्छ। बीजेपी केन्द्र सरकार यो जुन चाहिँ 2009, 2000 के पो 19, 21, 24मा जुन जुन उहाँहरूले गरेको थियो त्यो बाचा उनीहरूको सत्यतामा छ भने हेर्नुहोस्, हामीले चेक दिइसकेको छ। हाम्रो चेक के हो? भोट हो। हामीलाई उहाँहरूले चेक दिएको छ, तर ब्याङ्कमा जाँदाखेरि चाहिँ शून्य, पैसा छैन भन्दैछ ब्याङ्कमा। त्यो कहिलेदेखि हो? 18 साल भइसक्यो। अब अर्को भोट जिताएर एसेम्ब्ली अगाडिको भोट एसेम्ब्ली जिताएर मात्रै गर्ने गोर्खाको होइन नि, त्यसको लागि त चेक दिइसक्यो हामीले। अब हाम्रो चाहिँ इनक्यास गर्ने समय आयो। सो बीजेपी साँच्ची नै गोर्खा जातिलाई यो इच्छा गरेको छ भने यो विन्टर सेसन है, विन्टर सेसन पछि त बजेट हुन्छ मार्चमा, त्यति बेला त इलेक्सन आइसकेको हुन्छ, बजेटमा बजेट बाहेक अरू के पनि कुरा हुँदैन। सो इन्टरलोक्युटर पनि यो 1 2 3 4 हप्ताको उहाँहरूको काम गराए, इन्टरलोक्युटरको काम गराए। विन्टर सेसनमा यो इस्यु यो स्पष्ट बुझाउँछ कि बीजेपी सिरियस हो कि फेरि यो चाहिँ एसेम्ब्ली इलेक्सनको अगाडि चाहिँ एउटा हड्डी फ्याँकेको स्पष्ट हुन्छ। पर्खौँ 2-3 हप्ता 4 हप्ता कि इन्टरलोक्युटरलाई चाहिँ एसेम्ब्ली इलेक्सनको लागि एउटा क्याम्पेनरको रूपमा पो पठाएको हो कि है। सो यो सबैमा अब शङ्का गर्ने जग्गा धेर बनायो नि त 18 सालमा, होइन? शङ्का न, अरे बीजेपीलाई त मैले पनि सपोर्ट गरेको नि त है। दुई दुईवटा तिन तिनवटा इलेक्सनमा, निरज भाइको दुईटा इलेक्सनमा, राजु विष्टको एउटा इलेक्सनमा तन मन धन, तर त्यसको खटाइको लागि, त्यसको निम्तिको लागि उहाँले के गरेको भए त हामी गर्थ्यौँ नि। अस्तिको एमपी इलेक्सन पनि कङ्ग्रेसलाई किन सपोर्ट गर्ने, उहाँलाई नै गर्थ्यौँ नि। तर शङ्काजनक छ नि त, एसेम्ब्लीको अगाडि शङ्काजनक छ नि त। जीएनएलएफलाई मैले हाम्रो जीएनएलएफको प्रमुखलाई भनेको थिएँ, एसेम्ब्ली इलेक्सन 2021मा बीजेपीलाई तिनै सिट दिनु हुँदैन। त्यति बेला विमल दाजु पनि थिएन, जीएनएलएफ बीजेपी थियो। दुईटा सिट चाहिँ दार्जिलिङबाट जीएनएलएफ लड्नुपर्छ, दार्जिलिङ खरसाङ, कालिम्पोङबाट बीजेपी लड्नुपर्छ, अनि यो गठबन्धन हामी अगाडि राख्नुपर्छ भन्दाखेरि उहाँ होम मिनिस्टरकोमा जाँदाखेरि के बन्यो? बङ्गालमा जित्यो कि हार्यो, गोर्खाको समाधान होगा। आज 5 साल लाग्यो। त्यो निर्णयले गर्दाखेरि बीजेपी जीएनएलएफ टुट्यो, जीएनएलएफ टुट्यो धेरै कारण होइन। आज जीएनएलएफको रेजिस्ट्रेसन पनि क्यान्सल भयो। त्यति बेला एउटै एमएलए, दुईटै एमएलए उठेको भए आज यो गतिमा हुन्थेन। आज नगरपालिकामै जीएनएलएफ हुन्थ्यो, जिटिए पनि जीएनएलएफले चलाइरहेको हुन्थ्यो है। तर त्यो निर्णय लिँदाखेरि आज के गति भयो? सो त्यसकारण शङ्काको धेरै जग्गा छ। त्यसकारण योपालि इन्टरलोक्युटर गुड, welcome. यो विन्टर सेसनमा के गर्दो रहेछ स्पष्ट हुन्छ। त्यो बजेट सेसनमा म नागरिकलाई भन्छु, बजेट सेसनमा चाहिँ के हुनेवाला छैन। बजेटको कुरा हुन्छ, एसेम्ब्ली इलेक्सन हुन्छ, एसेम्ब्ली तुर्छ, इन्टरलोक्युटरको एक सालको स्यालेरी जान्छ, त्यहाँदेखि फेरि के हुँदैन। गर्यो भने यही समय हो, यो 2-3 हप्ताको अवधिमा।
जुन चाहिँ इन्टरलोक्युटरको कुरा गरौँ, त्यहाँ इन्टरलोक्युटर पाहाडमा आउनुभन्दा अगाडि चाहिँ यहाँको क्षेत्रीय राजनीतिक दलहरू एउटै मञ्चमा आउने, आएर यो काम गर्नुपर्छ, एउटै मुद्दा अगाडि राख्नुपर्छ भने। त्यसो भने कसले चाहिँ यो पहल गर्ने? यहाँनिर कसैले बोलाएकोमा कसै नजाने, एक अर्कामा यहाँनिर श्रेय उठाउनुको होडबाजी देखा पर्छ।
राम्रो होइन, यो त हामीले जे सोचेको हेर्नुहोस्, आज 40 सालमा एउटा आन्दोलन, दुईटा आन्दोलन, अर्को आन्दोलन, चार एउटा आन्दोलन, 86, 7, 13, 17, नागरिकहरू थाकिसकेको छ, फ्रस्ट्रेसन छ, नेताहरूले पार लाउँदैन भन्ने धेरै जग्गाबाट यो सुनवाई छ। अनि त्यो हो भने यो 40 सालको इतिहासले हामीलाई बताउँदैछ कि नेताहरू मात्रै अगाडि बढ्यो भने चाहिँ के हुँदो रहेछ भनेर हामीले बुझ्यौँ भने चाहिँ योपालि धेरै अराजनीतिक मञ्चहरू त खुला गरेको छ त, जसले चाहिँ पक्का भनेको छ हामी इलेक्सन लड्दैन। किशोर दाजुको गोर्खा एक्टिभिस्ट छ, प्रभाकर दिवान सरहरूको पनि Gorkha land demand coordination committee छ, त्यस्तै अरू छ। योपालि उहाँहरूले यो मुभमेन्ट अगाडि बढ्यो जस्तै लद्दाखमा एपेक्स बडी छ, लामाहरू, रिम्पुचेहरू, नागरिकहरू, अनि त्यहाँ पोलिटिकल पार्टीहरू पनि त्यसमा हामीले ब्याकबाट सपोर्ट गरे भने यसले चाहिँ टुङ्गा लान्छ होला। किनभने उहाँहरूको चाहिँ यो माग एसेम्ब्ली इलेक्सनसँग जोडेको छैन, उहाँहरूको यो माग म्युनिसिपालिटीसँग जोडेको छैन। 12-13 महिनामा त अब म्युनिसिपालिटी इलेक्सन छ, 4 महिनामा त एसेम्ब्ली इलेक्सन छ, लालकोटीको इलेक्सन अझै 18 महिना छ। सो पोलिटिकल पार्टी मेरै पार्टी होस् अन्यकै पार्टी होस्, जनतालाई त्यो विश्वास दिलाउनु चाहिँ फेल भएछ पोलिटिकल पार्टीहरू 40 सालको इतिहासले। यो जुन चाहिँ सरहरू छ, ठुल्ठुलो उ त्यो छ, उहाँलाई टेरा दिनु हामी पोलिटिकल पार्टी मिलेर र युनिटी इन डिमान्ड, जातिलाई फेरि कुटाकुट होइन, लद्दाखमा लेमा आफूमाथि त दण्ड छैन नि, लद्दाखीहरूले अर्को लद्दाखीलाई त कुट्ने कुरा छैन नि त, मार्ने कुरा छैन नि त, घर जलाउने कुरा छैन नि त। सो एपेक्स बडी जस्तो लद्दाखले गरेको छ, यहाँ पहल हुँदैछ, उहाँहरूलाई चाहिँ हाम्रो पार्टीले इन्करेज, अनि त्यसमा विमल दाजु, मोहन घिसिङ, अजय एडवर्ड्स अन्य गयो भने यो चाहिँ पक्का जनताले पनि अलिकति आशाको किरण भएर जान्छ जस्तो लाग्छ।
आइजिएफले चाहिँ यो पहल किन गर्दैन? जातीय मुद्दामाथि किन अग्रसर?
होइन, हामीले त किन गरेको छैन? म किन चाहिँ हेर्नुहोस्, आउट अफ the बक्स सोच्नु पर्यो नि त।
जातीय मुद्दामाथि तपाईँहरू अग्रसर भएर तपाईँहरूले किन चाहिँ यो पहल
के गर्नु हेर्नुहोस्, म लद्दाखमा गएर सोनामसँग 4 दिन 3 दिन -27 डिग्रिजमा भोक हडताल बसेँ।
होइन, मैले यहाँनिर क्षेत्रीय राजनीतिक दलको युनिटीको कुरामा मैले तपाईँलाई सोध्दैछु।
होइन होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, होइन होइन सुन्नुहोस् न, यो होइन, यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
युनिटीको कुरा तपाईँले गर्नुभयो, युनिटीमा तपाईँहरूले यो माथि किन तपाईँहरू अग्रसर हुनु?
होइन म किन लद्दाख, नर्थ इस्ट, शिलङ, त्रिपुरा, मेघालय किन? यो हाम्रो आइजिजिएफको लङ टर्म छ कि गोर्खा जाति मात्रै हाम्रो यो मागको लागि, हाम्रो यो भिजनको लागि अगाडि बढ्यो भने भारत जस्तो ठुलो देशमा हामी के पनि होइन, एउटा ओसनमा हामी 1-2 ड्रप अफ वाटर हो। लेह लद्दाखदेखि लिएर मणिपुर समान जहाँ चाहिँ ट्राइबल एरिया छ, जहाँ चाहिँ हामीलाई शोषण छ, जहाँ चाहिँ अन्डर डेभलपमेन्ट छ, हाम्रो खानपानदेखि लिएर उठाइ बसाइ ट्राइबल नेचर छ, तर दिल्लीमा दिल्ली टाढो भयो हाम्रो लागि। सो यो युनिटीमा म काम गरिरहेको छु।
कहीँ कतै छैटौँ अनुसूचीको तपाईँले सङ्केतहरू दिनुभएको
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मैले भन्दैछु त आइजिजिएफ जन्मिएको Gorkhaland, a land for our people भनेर
होइन, यो क्षेत्रीय राजनीतिक दलहरू सबैले यही छ नि, हाम्रो पार्टी जन्मेको त अलग राज्य गोर्खाल्यान्डकै लागि भनेर भनिरहेछ, तर पछि आएर त व्यवस्थाभित्रै रहेको छ, व्यवस्थामा उनीहरू राल काटिरहेको छ धेरैवटा व्यवस्थामाथि नै।
होइन नि, होइन। व्यवस्था व्यवस्था व्यवस्था,
अहिले हेरौँ भने तपाईँहरू पनि व्यवस्थाभित्रै हुनुहुन्छ नि।
यहाँ सुन्नुहोस् न, अन्त खाली छोडिदिनु।
इलेक्सन त हामीले भनेको छ एउटा कलेजको इलेक्सन पनि लड्छौँ भनेर, स्कुलकोले हामी पोलिटिकल पार्टी हो, इलेक्सन त लड्नै पर्छ। भोलि जे सुकैको आओस्, इलेक्सन भनेको इलेक्सन हो, म्यान्डेट भनेको। सरकारले के हेर्छ? जनसभा हेर्छ। सरकारले के हेर्छ? पार्टी अफिसमा यति थुप्र्यो भनेर हेर्छ, मेम्बरसिप देखाएर हेर्छ कि म्यान्डेट हेर्छ? पोलिटिक्समा म्यान्डेट हो, म्यान्डेट त हामीले देखाउनै पर्छ है।
दोष तपाईँहरूले कहीँ पनि लगाउनु हुँदैन।
तर तपाईँहरूले यहाँ सुन्नुहोस् न
यदि तपाईँहरू होइन, यदि तपाईँहरू सत्तामा पुग्नु पाएको भए आजसम्म तपाईँहरू सन्तुष्टै हुनुहुन्छ, व्यवस्था नै तपाईँहरूले सञ्चालन, तपाईँहरू सञ्चालन व्यवस्थामाथि नै तपाईँहरू।
है, कसरी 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 के को लागि सत्तामा बसेर चाहिँ के गर्नु? सत्तामा बसेर मात्रै चाहिँ के गर्नु है? तर हाम्रो जातिको
यदि तपाईँहरू सत्तामा पुग्नु भएको भए कि आजसम्म जिटिए यहाँबाट तपाईँहरूले जिटिएलाई रद्द गर्नुहुन्थ्यो त? प्रश्न त्यहाँ पनि धेरै।
जिटिए नि हामीले 3 साल
तपाईँहरूले नै जिटिए त्यागको कुरा गर्नुहुन्छ, तपाईँहरू नै जिटिएभित्र हुनुहुन्छ।
3 साल 3.5 सालको अगाडि नि जिटिए हामी पुगेको भए नि, तपाईँले कुरा गर्नुहुँदैछ नि त, जिटिएको कुरा गर्नुहुँदैछ नि त। 3.5 वर्ष लगभग हामी पुगेको भए नि यहाँ उहाँहरूले भन्दा चाहिँ होइन, हामीले चाहिँ हाम्रो अधिकार है, उहाँहरू बङ्गालको शरणमा किन हो शरणमा? आजको दिनमा डुअल सिटिजनसिपको चाबी छ कि करप्सनको चाबी छ कि उनीहरूलाई त के, अब हाम्रो त अहिले सरकार हाम्रो माथि लागिसकेको छ, तपाईँलाई थाहा छ होइन। हामीलाई धेरै लान्छना लाउँछ अभिषेक ब्यानर्जी, ममता ब्यानर्जी। त्यसो भए हाम्रो मान्छेहरूलाई जेल हाल्थ्यो। अस्ति भर्खर दिपु र फुचुलाई हामीले कस गर्यो। अहिले हिजोको दिनमा हाइकोर्टमा दार्जिलिङ पुलिसले हाइकोर्टमा फेरि दिपु र उसको लागि हाइकोर्टमा हालिरहेछ, हाइकोर्टमा पनि फाइट गर्ने। हाम्रो सिडब्लुसी मेम्बर प्रकाशको बेल हाइकोर्ट भइसकेर सुप्रिम कोर्ट पुऱ्याए। विमल दाजुहरूको को पुऱ्यायो? बिजिपिएममा पनि त्यो आन्दोलनमा को पुऱ्यायो? तर अजय एडवर्ड्सको मानिसहरूलाई किन यहाँ अजय एडवर्ड्सको बार रद्द गर्ने भनेर आइरहेछ। अभिषेकसँग मिलेर आउँछ चिठी है, ड्याम केयर बन्द गर्छौ गर। यो के हो? यो के को लागि गरेको? यो ग्लेनरिस जनताको अलिकति भए पनि सेवा गर न, के पनि छैन। तर मैले के भनेको, 3.5 वर्षमा जिटिएमा हामी भए चाहिँ नो चिफ मिनिस्टर म्याडम, यो डिपार्टमेन्ट यो डिपार्टमेन्ट तौजी डिपार्टमेन्ट हामीलाई चाहिन्छ, यो दिएन भने लु तपाईँको जिटिए तपाईँ चलाउनुहोस्, हामी सडकमा निक्लिन्छ भन्ने आँट चाहिँ गर्थे है। म्याडम 5 लाख रुपियाँ पनि तपाईँ आएर बुझाउने है, तपाईँ आएर बुझाउने 5 लाख, हाम्रो अटोनोमी कहाँ छ? तपाईँले एउटा त्यो दुधेको सानो सानो पुल, हिन्ड पाइपको पुलको ब्रिज बनाउँदाखेरि तपाईँले आफ्नो सोसियल मिडियामा हाल्ने, हामी चाहिँ के हो? हामी चाहिँ गुडिया हो? प्लिज टेक केयर जिटिए, हामी सक्दैनौँ भन्ने आँट चाहिँ गर्थे। डिपार्टमेन्टहरू आउँथ्यो होला, बङ्गालसँग मात्रै काम गर्थेन होला, दिल्लीको मिनिस्ट्रीहरूतिर जस्तो सुभाष घिसिङले गरेको थियो, वर्ल्ड ब्याङ्कबाट आएर पैसाहरू ल्याएको थियो, बङ्गालकै शरणमा बस्यो, बङ्गाल कङ्गाल भयो भने तपाईँ पनि कङ्गाल, तपाईँ पनि कङ्गाल, तपाईँ पनि कङ्गाल, त्यस्तो चाहिँ गर्थेन होला। अनि हाम्रो माग होइन, अहिले गाउँ गाउँमा शहीदको बेदीहरू बनिँदैछ 17देखि लिएर 86को। यो के हो? 300 वर्ष पछि पनि हाम्रो जातिले चाहिँ त्यो भिजन चाहिँ बिर्सिनु हुँदैन। नेताहरूले यो मागी खाने भाँडा भनेर सबैले भन्दैछ, त्यस्तो चाहिँ हुन्थेन होला, समय लाग्थ्यो होला, हाम्रो मुद्दाहरू लागि पर्थे। यतिको चाहिँ हुनु पर्यो नि त। त्यस कारण त भन्छु त, गोर्खा जातिको नेतृत्व गर्छ भने चाहिँ उसको चाहिँ फलम हुनुपर्छ। उसको फलम छैन भने यो तास म्यारेज खेलेको होइन। सक्दैन भने छोड, दासोतामै बस्छ भने छोड। गोर्खा भनेको के हो? डराउने हो, लजाउने हो कि आफ्नो माग अगाडि राख्ने हो?
यहाँ क्षेत्रीय राजनीतिकै कुरा गर्छ, तपाईँहरू क्षेत्रीय राजनीति होइन।
होइन? सो युनिटीमा हामीले किन युनिटी नगरेको भन्दाखेरि आजको दिनमा पपुलेसनले, जनताले पार्टी पोलिटिक्ससँग वाक्कै दिक्कै भइसकेको छौँ। सो त्यसकारण यो जुन चाहिँ जो चाहिँ इलेक्टोरल पोलिटिक्समा भाग लिँदैन भनेर स्पष्ट भन्ने मान्छेहरूलाई चाहिँ हामीले टेवा दियो भने चाहिँ त्यहाँदेखि चाहिँ युनिटी हुन्छ। मैले बोलाएर चिठी सप्लाई कर, ल आइज म नेतृत्व गर्छु जी गोर्खाल्यान्डको लागि भनेर हुँदैन नि, पत्याउँदैन नि। विगतको दिनहरूमा पत्याउँदैन नि। सो योपालि 40 सालमा जे गरे त्यही ढाँचामा हिँड्नु, भोलिदेखि आन्दोलन गर्नु, भोलिदेखि स्ट्राइक गरेर हाम्रो मान्छेलाई गरिब गर्नु कि अर्कै सोच विचार गर्नु। त्यसकारण
मैले चाहिँ तपाईँलाई एउटै कुरो मात्रै स्पष्ट गर्न चाहेको, जुन यहाँ क्षेत्रीय राजनीतिक दलहरू छ, सबै राजनीतिक दल तपाईँ स्वयंले पनि भनिराख्नु भएको छ, हामी राजनीतिक हामीले सुरुवात गऱ्यौँ त अलग राज्य गोर्खाल्यान्डलाई लिएर, अहिले तपाईँहरूको अडान पनि त्यही छ, अन्य राजनीतिक दलहरूले पनि त्यही अडान भन्नुभएको छ। तर यहाँनिर जातीय मुद्दालाई लिएर भनेको चाहिँ एउटा मञ्चमा कोही पनि आउनु सक्दैन, एकअर्कालाई हिलो छेपाइको राजनीतिक मात्रै चलिरहेछ। त्यसो भने यो जातीय मुद्दा पार लाग्ला त भन्ने यहाँनिर एकअर्कालाई हिलो छेपाइको राजनीति,
म त कहिले पनि यो जुन चाहिँ जातीय एकताको कुरामा कहिले पनि कसलाई पनि नराम्रो भन्दिनँ। हामी त्यो एउटा मिटिङ गएन भन्दैमा होइन 17 आन्दोलन बिथोल्यो, यिनीहरू चाहिँ गद्दार हो भन्नु चाहिँ अलिकति ठिक होइन है। पहिला ग्लेन रिस बित्का मलाई ड्याम केयर नि, आज पनि लागि परेको छ नि। 2007मा त्यति बेला अजय एडवर्ड्सलाई गोर्खा विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित बनाएकै हो नि है। त्यति बेला होइन अजय भाइ चाहिँ हाम्रो एसेट हो भनेको भए अर्कै हुन्थ्यो होला है। सो मैले जे भोगेँ 7 साल त्यो अरूले भोग्नु पर्दैन, नपरोस्। सो एकतामा आउनुपर्छ, तर कसैको एकल काटे नेतृत्वमा च्याप्टर क्लोज भनेर बारम्बार भन्नेकोमा चाहिँ होइन शङ्का धेर छ नि त। प्रभाकर सर, किशोर दाजु, अन्य भाइ बहिनीहरू गरोस् न, तन मन धन 10,000 मान्छे निकाल्नुपर्छ, यस गर्ने। तर नेतृत्व चाहिँ कलेक्टिभ मैले भनिरहेको छु तपाईँहरूले गर्नुहोस्, I am there.
तर उहाँहरूले पनि पहल गर्नु, त्यो पहल उहाँहरूले पनि गरिरहेको।
Shreya म नो, जातिको कुरामा, शहीदको कुरामा मेरो शहीद भन्नु मिल्दैन, जातिको कुरामा मेरो नेतृत्व भन्नु मिल्दैन। इलेक्सन पोलिटिक्स, इलेक्टोरल पोलिटिक्स भनेको अर्कै हो फेरि है, बुझ्नुहोस्। त्यसमा हिलाइ छेपाइ बिनाइ त हुँदैन नि त, गर्छ नि त। जातीय मुद्दामा सँगै हुने नेतृत्व आजको दिनमा पोलिटिकल पार्टीले नगरोस् न, उहाँले गरोस् न, हामी छ नि। फेरि पोलिटिकल पार्टीको ब्याकिङ छैन भने फेरि एनजिओहरू उनीहरूले मात्रै गर्नु सक्दैन नि त। त्यसको लागि त हामी चाहियो सिन्सियरली हामी अगाडि बढ्ने।
अलिकति म इन्टरलोकुटरको कुरामा जान्छु। इन्टरलोकुटर अलिकति यो यही प्रसङ्गमा नै हामी विशेष चर्चा गर्ने, इन्टरलोकुटरलाई लिएर जुन पहाडमा आउने भन्ने छ है, यहाँनिर यो माथि चाहिँ अब सम्पूर्ण राजनीतिक दलहरूले एउटै मुद्दालाई लिएर अगाडि राख्नुपर्छ भने यो पहाडमा जिते चुनाव हुँदाखेरि अहिलेका सत्ताधारी सत्तासीन पार्टीले है अलग राज्य गोर्खाल्यान्डमाथि प्रस्ताव ल्याएर है जुन एउटा प्रस्ताव पनि लियो र त्यसमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
ल ल
र यो अहिले अलग राज्य गोर्खाल्यान्ड नै भनिरहेको धेरै राजनीतिक दलहरू छ, त्यसमा तपाईँहरू पनि छ, सत्ताधारी पार्टीहरूले पनि अलग राज्य गोर्खाल्यान्डको कहीँ न कहीँ कुरा उहाँहरूले पनि गरे।
यो मुद्दालाई लिएर चाहिँ किन इन्टरलोक्युटरलाई चाहिँ यो माथि कुरा राखिँदैन, यो माथि पहल किन गरिँदैन?
गर्छौँ, उहाँ
जिटिएको पनि एउटा जिम्मेवारी, किनभने जिटिएमा अब स्ट्रङ अपोजिसनमा तपाईँहरू हुनुहुन्छ,
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। जिटिएको जतिजना सभासदहरू छ, हामीले गोर्खाल्यान्डको प्रस्ताव त फर्स्ट डेमै लगेकै हो, सबैजना खुसी भएकै हो होइन। त्यहाँदेखि यता त्यो चिठीहरू कहाँ पुग्यो, त्यो रेजोल्युसन कहाँ पुग्यो है। यो इलेक्सनको लागि एउटा ललिपप आजको वर्तमान
त्यसको फलोअपमा तपाईँको होइन, तपाईँहरूले पनि त्यहाँनिर आवाज उठाउनु भएन,
जिरो जिरो फलोअप, जिरो। आम्मामा कति आवाज उठायो। अब आवाज कहिले उठाउने भाइ भन त? सदनमा होइन, सभामा होइन, सभामा होइन, अन्त बाढ होइन, भुइँचाल होइन आउँदाखेरि मात्रै सभा इमर्जेन्सी मिटिङ हुन्छ। कहिले उठाउनु? 3 महिनामा एउटा सभा हुनुपर्ने, सालमा 4टा, अहिले 3.5 वर्षमा 3टा सभा भएको छ। 3टा हो है, 3टा है होइन। त्यहाँ चाहिँ भन्ने लुटमा लागिरहेछ। सभासदहरू, सत्तामै हुने सभासदहरू पनि खुसी छैन। म भन्दैछु त, सबै भन्नु मिल्दैन, तर खुसी छैन। सत्तामै भएको सभासदहरू पनि खुसी छैन। एउटै दुईटै तिनजनाको मात्रै यहाँ राज भइरहेछ। कन्ट्र्याक्टरहरू को खुसी छैन, बाँकीमा डुबिरहेछ, बुढीको सुनहरू बन्धक गरिरहेछ। दुई तिनजना चाहिँ खुसी छ, पेमेन्ट पनि स्वाट्टै पाउने, सबै पाउने, अन्य त लथालिङ्गै छ नि। तर आशा, भोलि पो बिल पाउँछ कि, पर्सि पो पाउँछ कि, सभासदहरूको पनि कतिजनाको आशा, भोलि पो आउँछ कि बजेट, पर्सि पो आउँछ कि। सो त्यसकारण हेर्नुहोस्, जिटिएमा गोर्खाल्यान्डको जुन चाहिँ पास भएको छ, हामीले त्यसको बारम्बार हामीले आवाज उठायो। सभा बाहिर हेर्नुहोस्, मिडियामा गोर्खाल्यान्डको प्रस्ताव खै, उल्टा गोर्खाल्यान्ड गोर्खाहरू चाहिँ इमिग्रेन्ट्स हो भन्दाखेरि हामी जिटिएको अफिस बाहिर हामी भोक हडताल बस्दाखेरि आजसम्म केस लगाइरहेछ। यही जसले चाहिँ गोर्खाल्यान्डको साइन गर्नु सबैलाई लगायो। डुएल क्यारेक्टर, चिप्ले क्यारेक्टर, मुखमा ठ्यामठिम बनाउँछ, आफ्नै पार्टीकोहरूलाई पुरै थाहा छ, ठ्यामठिम बनाउँछ, गरिदिन्छु भन्छ, तर अर्को तिमी कमरादेखि बाहिर निक्ल्यो भने यो मान्छे ठिक छैन है भन्ने नीतिले आज दार्जिलिङ चलाइरहेछ। यो जुन चाहिँ छ नि यो कुनीति, यसलाई चाहिँ जरैबाट उठाउनुपर्छ। यो पोलिटिकल शक्तिलाई चाहिँ जरैबाट निकालेन भने चाहिँ नि पहाड अन्धकार छ। परिवर्तनको लहर आउनै पर्छ। यो 4 महिना एमएलए इलेक्सनदेखि आउनै पर्छ। अनि त्यसले यो 12 महिना 13 महिनाभित्र यो म्युनिसिपालिटीको परिवर्तन आउनै पर्छ। सो त्यसकारण हेर्नुहोस्,
के लाग्छ यो परिवर्तन आउला?
100% मैले 7वटा इलेक्सन लडेको छु है। 7वटामा 3टा विफल भएको छु है, अन्य पार्टीमा हुँदा, हाम्रै पार्टीमा हुँदा। यो पालिको जुन चाहिँ मान्छेको वाक्कै दिक्कै भएछ नि, अजय एडवर्ड्सले ठुलो काम गर्यो भनेर होइन, तर सत्ताधारीले चाहिँ जाति विपरीत, डेभलपमेन्ट विपरीत, करप्सनको उ त्यो भने वाक्कै भइसकेको छ।